जान्छ जान्छ, उतैबाट जान्छ।
हेलो नमस्ते गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट भ्लग केटा होइन, मेरो गोप्रो चाहिँ यहाँनिर छ क्या, चार्जै छैन आज होइन। म काठमाडौँ जाँदै थिएँ, त्यही भएर चार्जै सकिएछ होइन, 15% छ। अब बाटोमा के कस्तो हुन्छ होइन, अब कसरी देखाउने भन्ने कुरा भइरहेछ क्या। बाइकमा नै आयो, गोप्रोले अलिकति राति चार्ज गर्ने बिर्सेछु क्या मैले चाहिँ। अनि त्यही भएर बर्दियासबाट म लगभग 1 घन्टा 1.5 घन्टा अगाडि हिँडेको होला। म कति 12 बजीतिर हिँडेको होला केटा। अहिले कति बज्यो? 2:35 भएछ होइन। त्यही हो, अहिले क्वालिटीमा बसिरहेको छु म, खानासाना खान्छु, यहाँबाट अब काठमाडौँ निक्लिन्छु। अब भ्लग स्टार्ट गर्छु म गोप्रोको होइन। अनि के कस्तो हुन्छ त्यसपछि अनि कमेन्ट गर्नु होला। नयाँ नयाँ बाइक छ, यसो हुन्छ नि त, त्यही हो।
त्यही केटा अब यहाँबाट निक्लिन्छौँ हामी होइन। यहाँबाट अब कति घन्टा लाग्छ भन्ने कुरा काठमाडौँ होइन। क्वालिटीमा खाना खाइरहेको थिएँ म, औडा झ्याउ भइसक्यो केटा हो यार। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ केटा। मलाई लाग्छ यहाँबाट 2 घन्टा लाग्छ जस्तो लागेको छ, धेरै लाग्यो, 2 घन्टा लाग्ला। काठमाडौँ हाम्रो बिस्ट हेर्न सक्छौँ केटा हो होइन। बिस्ट त्यहाँनिर बसिरहेछ। अब बिस्टलाई यस्तो कुदाइन्छ नि, औडा भइरहेछ, त्यत सास फुलिरहेछ क्या। टन्न भात खाएको नि त। ट्र्याक्सन तेल पनि छैन केटा हो होइन, तेल धेरै नै कम छ, बाटोमा हाल्नुपर्ने हुन्छ। तर अब खै के हुन्छ हुन्छ, के हो भइरहेछ नि। त्यो केटा चल्दैम अब। ओए औडा कुद्यो त बाइक त यार। ओए यत्तिको मजा हान्नु पायो त के छ त। अफ रोडमा त गिद्दी हुन्छ केटा हो अहिले एकछिनमा, मलाई यो कुरा चाहिँ थाहा छ होइन। औडा हुन्छ हेर न अहिले एकछिनमा अफ रोडमा। यो बाइकको यार नो सर्भिसिङ भन्दैछ यार। एङ्गल के कस्तो छ केटा हो होइन, एङ्गल पनि चेक गरेको छैन मैले, एङ्गल चेक गर्नुपर्ने छ होइन। अलिकति अगाडि गएर म एङ्गल चेक गर्छु होइन। एङ्गल मिलेकै छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किन भन्दाखेरि एङ्गल टक्क बनाएको थिएँ क्या मैले अघि। क्वालिटीमा मैले माइक पनि कनेक्ट गरेको होइन। अब त्यही माइकको साउन्डहरू राम्रो राम्रो सुन्न सकिन्छ होइन। माइकमा नो कम्प्रोमाइज हुन्छ क्या, डिजिआईकै सबै कुरा मैले लिइसकेँ। अनि त्यही भएर अब माइक पनि राम्रै साउन्ड आउँछ होला जस्तो लागेको छ मलाई होइन। हेर्छु म अब काठमाडौँ जान्छु, अनि मम्मीको चेकअप गर्नुको छ, चेकअप गरेपछि फेरि फर्किनु पर्ने छ। म आजभन्दा केटा होइन 2 दिन अगाडि घर गएको हो क्या। जुन दिन आयो त्यसको भोलिपल्ट फेरि काठमाडौँबाट फर्केको, एक दिन घर बसेँ फेरि आज आइरहेको छु क्या। औडा पेलाइ भइरहेछ। त्यही हो, खानासाना टन्न खायो, खाना खाएपछि चाहिँ निन्द्रा लाग्छ क्या अलिकति। अनि त्यही भएर त्यो क्या केटा हो, खाना खानु त नहुने हो, तर खाना खानै पर्ने हुन्छ नि त। बिहानदेखि केही खाएको छैन, बाइकमा धेरै हिँड्यो भने ग्यास हुन्छ क्या। अनि टक्क खानासाना खाएर म फुत्त निक्लेको छु। अब कतिखेर पुगिन्छ भन्ने कुरा भइरहेको छ क्या। 3:22 बज्छ, मम्मीहरूको गाडी चार्ज गर्न राखेको छ कि गइसक्यो कि भन्ने कुरा हो होइन। यहाँ पनि रहँदो रहेछ होइन, अगाडि पनि छ कि छैन भन्ने कुरा हो क्या। यहाँ छैन, आहा गइसक्यो जस्तो छ यार मम्मीहरू त। अलिकति अगाडि पनि चार्जर गर्छ क्या, त्यहाँनिर चार्जिङ स्टेसन छ होइन। तर मैले बाटोमा भेटाइहाल्छु नि मम्मीहरूलाई केटा हो, होइन त केटा हो। यस्तो पेल्नुपर्ने हुन्छ अनि भेटाइहालिन्छ नि, भेटाउनु त। औडा कुद्दिने यार यो बाइक त। NS 400 त केटा हो, केही नसोचिकनै लिँदा हुन्छ है।
मैले फिल गरेको छु क्या यो बाइकलाई। आम्मा यस्तो कुद्छ नि, यस्तो कुद्छ नि केटा हो होइन, पागल मिसिन रहेछ क्या यो त यार, कसम भने। ब्रेक स्रेक यताउता सबै बवाल दिएको छ क्या एनएसमा चाहिँ अहिले होइन। त्यही भएर चाहिँ बवाल कुद्दिने क्या, औडा कुद्छ यार यो, पागल हुन्छ यार एकचोटि, त्यस्तो खतरा पिकअप दिन्छ क्या। हेर्ने अब कस्तो पिकअप दिन्छ, तर यस्तोमा ओभरटेक हानिहाल्नु हुँदैन होइन। म त्यही भएर चाहिँ शान्ति मुरत बस्नुपर्छ लङ टुर हिँड्दाखेरि केटा हो। ओए 30 किलोमिटर त कसरी कट्छ जस्तो भइरहेको छ केटा मलाई, अरू त केही भएको छैन होइन। 30 किलोमिटर चाहिँ कसरी काट्छ भन्ने भइरहेको छ। मेरो टेल टाइडी फेरि पुरै सर्टमा छ क्या होइन, मैले अस्ति चेन्ज गरेको, फेरि काठमाडौँ आइहाल्नु पऱ्यो। के हो के हो केटा हो, डर लागिरहेको छ होइन। अहिले अब ट्राफिक रुल्सहरू एकदमै चेन्ज गरेको छ नि त, त्यो कारणले चाहिँ। कस्तो पेलेको यार त दाइले। ट्राफिक रुल्स बहुत चेन्ज हुआ है भाइ नेपाल पे भनिदिने अघि यिनीहरूलाई। मजा त मजा आउँछ तर। ओए डेन्जर कुद्छ क्या, डेन्जरमा आफै साइको बनाइन्छ मलाई आफै यार यो बाइकले। मैले अहिलेसम्म होइन छक्को छ कहीँ पनि कुदाउनै ठाउँ पाएको छैन क्या। छ हाल्यो फुत्त फेरि झारिहाल्नुपर्छ होइन, अनि फेरि के हुन्छ फेरि फुत्त झाऱ्यो, त्यहाँ दिमाग खराब हुन्छ। 3-4 ओभर लाग्छ क्या मलाई चाहिँ केटा हो यो बाइकको होइन। ओ राइडर बोल्ते, हेलमेट बिनाको राइडर, हेलमेट त लगाउँ केटा हो होइन, लड्यो भने चाहिँ राम्रो हुन्छ होइन। फेरि व्यवस्था म एकचोटि परिसकेको छु नि त, त्यही भएर अब मलाई पर्नु छैन केटा हो होइन। सबैभन्दा महँगो हेलमेट लगाऊ होइन, राम्रो हुन्छ। मैले चाहिँ अहिले एलएसटीको हेलमेट लगाएको छु केटा हो होइन, बवाल लागेको मलाई हेलमेट चाहिँ होइन। दाइहरूले पनि यो राम्रो छ भाइ भन्दै थियो, मैले त्यही भएर यो लिएँ। बाइक अनुसारकै म्याचिङ। मैले चाहिँ अझ कार्बन फाइबरमा खोजेको थिएँ होइन, कार्बन फाइबरमा चाहिँ रहेन रहेछ होइन, सार्कमा थियो। सार्क अलिकति धेरै नै बजेट पुग्ने भएर चाहिँ मैले छोडिदिएँ हो। लिन त म लिन्छु, ढुक्क हो। यो बाइक पनि अलिकति अब धेरै होइन, 6-7 महिना 1-1.5 वर्ष चढिन्छ होला, त्यसपछि तबाई आउँछ तबाई। भर्खर त 400 सेगमेन्टमा चढिरहेको छु, एकैचोटि 600मा पुग्छु। अनि यो बेच्ने बित्तिकै 600 लिन्छु अनि म, नभए 500 लिन्छु। तर 400 र 500मा त्यस्तो खासै फरक मलाई लागेन यार, अलिकति पिकअप त्यसको बढी होला होइन, तर साउन्डहरू जुन उयोहरू भयो नि इनलाइन 4 निकाल्दैछ सिएफ मोटोको ZX 500 RRले होइन, त्यो चाहिँ बवाल लाग्यो मलाई होइन। तर सिसीमा त 100 सिसीको डिफ्रेन्ट रहेछ होइन, खासै मलाई लागेन। बाइक त वावै हो त्यो पनि होइन। तर मलाई एनएसमा चाहिँ कस्तो छ भन्दाखेरि सबै कुरा सबैतिर पाइन्छ क्या। यो अब यहाँनिर बिग्रियो भने पनि मैले काहीँ न काहीँ गएर बनाउनु मिल्छ क्या, त्यो बाइक चाहिँ मिल्दैन केटा हो होइन। मैले बेनेली 302 लिन खोजेको थिएँ, तर अब मैले धेरै कुरा सोचेँ, केटाहरूले मलाई धेरै कुरा भने, अनि त्यही भएर चाहिँ मैले नलिएको हो केटा हो होइन। यो बाइक एनएस 200 मलाई राइडरहरूले पनि धेरै भने क्या, एनएस 200 रे बेनेली 302 मलाई केटाहरूले पनि टन्नै भने होइन, त्यही भएर चाहिँ मैले नलिएको होइन हल्का, किनकि बाइक जहाँ लग्दा पनि बनोस् क्या केटा, त्यस्तो चाहिँ बाइक राम्रो रे क्या। हाम्रो केटाहरूसँग छ नि त। मैले डुक पनि लिन खोजेको थिएँ 300 390 होइन, डुक 390 भन्दा मलाई एनएस बेस्ट लाग्यो क्या, किनकि बर्दियास बनाउने ठाउँ मेन कुरा छैन केटा हो, चढ्न ठुलो कुरो होइन क्या, बनाउनु पनि पऱ्यो क्या त्यो गाडीलाई, मेन्टेनमा राख्नु पऱ्यो, कम खर्च छ, 12,000 10,000 त चिलिम चिलिम जान्छ यसरी कुदायो भने त। यो दिनकै काठमाडौँ बर्दिवास गऱ्यो भने त अब यो त जति कुदायो भने धेरै आउला, 5,000 आउला, 6,000 आउला, धेरै आयो, त्योभन्दा धेरै त आउँदैन होला केटा मलाई जहाँसम्म लाग्छ यसको। त्यही भएर पनि अलिकति अफोर्ड गर्न सक्ने प्राइस भएको भएर चाहिँ मैले उठाएको यो बाइक होइन। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि केटा आफूसँग पैसा नहुँदा पनि म्यानेज हुन्छ क्या। अब एकैचोटि ठुलो बाइक सानो बाइक सानो बाइक ठुलो बाइक भनेर लिएर मात्रै हुँदैन, चढेपछि पाल्नु पनि पर्छ केटा हो होइन। त्यही भएर हो। तर म यो बाइक लिएर चाहिँ एकदम खुसी छु, बाइक लिएर चाहिँ म खुसी छु केटा हो। मलाई त्यो रिग्रेट भन्ने चिज चाहिँ छैन क्या यो बाइकमा, किन भन्दाखेरि मलाई धेरै कुरा फाइदा भएको छ क्या बाइकमा। म पछि भ्लगमा भन्छु त्यो चाहिँ। अरे यति चाँडै चार्ज भएर पनि हिँडिसक्यो र, त्यो त होइन होला यार, यहाँ पनि छैन त, यति चाँडो चार्ज त नहुनु पर्ने हो। सर जाउँ होइन, अब अलिकति अगाडि पछाडि पुगिन्छ मम्मी र म, केही हुँदैन। तर भर्सकै मै नै अगाडि पुग्छु जस्तो चाहिँ मलाई लाग्छ केटा होइन। भ्यू चाहिँ बवालै छ क्या केटा, भ्यू हेर न, आम्मामामा औडा छ यार। यो डाँडामा चाहिँ मलाई बवाल फोटो खिच्नु मन छ क्या, तर अहिले होइन क्या। यो डाँडामा चाहिँ दुई तिनजना केटाहरू आउनुपर्छ, अनि अलि बेलुका बेलुकातिर आउनुपर्छ क्या। यो रोडबाट फोटो खिच्दा यस्तो बवाल बवाल आउँछ नि केटा हो। एङ्गल के छ कसो छ होइन, भ्लग चाहिँ बनाइछ, लास्टमा एङ्गलै मिलेन भने खत्तम हुन्छ यत्रो भ्लग बनाएको। अब लङ टुर चाहिँ केटा बब्बाल बवालमा हान्छु होइन। अब फाइनल्ली बाइक आइसक्यो होइन, अब लङ टुरको लागि त धेरै छ क्या, धेरै। अब फेरि म बाइकमा तिलिचोक जान्छु होला, मनाङ जान्छु, अनि ट्रेकिङ गरेर म तिलिचोक त जान्छु जान्छु क्या, तिलिचोक लेक त जान्छु जान्छु क्या। हाम्रो प्लानिङ भइरहेको छ, हेरौँ। म यसपछि अब काठमाडौँबाट आएपछि धेरै चाहिँ होइन, म एक दुई महिनाभित्रमा केटा होइन म रारा जान सक्छु। यो 28 गते पछिको कुरा हो फेरि, 28 गते पछि साउन सकेपछि चाहिँ म रारा जान सक्छु क्या। रारा जाने कुरा भइरहेछ दाइहरू सबै होइन, अब के हुन्छ हेरौँ। कत्रो पेल्या हो यार, साइड दिनु नि अलि बिच्चा बिच कहाँ हिँडेको, हौडा पेलिरहेछ यार। एक लट बटाएर पनि भेटाउँदैन, गाडीभन्दा बाइकलाई कहाँ भेटाउँछ केटा यस्तोमा। भात खाएको छु क्या, त्यही भएर पेल्नै मन लागेको छ नि मलाई। मस्त मजा आइरहेको छ मस्त। यस्तोमा चाहिँ कहिले पनि ओभरटेक गर्नु हुँदैन केटा, किनकि यो बस यो ट्रकले पनि सट्ट पेलिरहेको हुन्छ। यो दाइले चाहिँ खतरा दिमाग लगाइदियो यार, यतापट्टिको साइड लाइट बालिराखेको भनेको चाहिँ उताबाट गाडी आइरहेछ भनेर हो क्या, त्यो चाहिँ राम्रो हो क्या। अब कतिले साइड लाइट नबालिदिन्छ नि त, अनि स्वाट्ट निक्लिन्छ ड्याममै। अब यो दाइले यताको साइड लाइट बालिदिन्छ, अब निक्लिन्छ, बालिदिइसक्यो। जहिले पनि साइड लाइट यताको लेफ्ट साइडको ड्राइभरले साइड लाइट बाल्यो भने केटा के बुझ्नु भन्दाखेरि यस्तो टर्निङमा चाहिँ गाडीहरू आइरहेछ भन्ने सूचना दिएको हो क्या। कहिले पनि ओभरटेक गर्नु हुँदैन होइन। अब त्यतिखेर अब राइडरहरूले नबुझिकन ओभरटेक गऱ्यो भने चाहिँ स्योर हो क्या, फिक्स हो, ठोकिन्छ क्या। किनकि उताबाट गाडी आफ्नै रफ्तारमा आइरहेको हुन्छ, ब्रेक हान्न भ्याउँदैन क्या। अनि ब्लाइन्ड कर्नरिङहरूमा कहिले पनि ओभरटेक धेरै गर्नु हुँदैन क्या, कि आफूले देख्नु पऱ्यो क्या। अघि मैले त्यहाँ अगाडि जसरी अगाडि गाडी देखिन्थ्यो नि फ्लोमा, त्यसरी देखेर ओभरटेक गर्नमा मजै छुट्टै छ क्या केटा। त्यही केटा अब अलिकति पेल्नुपर्ने हुन्छ होइन, भ्लगमा धेरै स्पिड चाहिँ हाल्न मिल्दैन अहिले होइन, अब ट्राफिक रुल्सहरू धेरै छ नि त अहिले, त्यही भएर होइन। अहिले त पुरै फोटो हेराइ हेराइ पो चिट काट्छ त हौ, ध्यात औडा गर्दैछ यार केटाहरूलाई। हुइली सुइली सब बन्द भइसक्यो, मोडिफाइभ सोडिफाइभ सबको अब दिमाग खराब भइहाल्छ नि यार, 1 लाखभन्दा माथि माथि छ अनि पागल भइहाल्छ नि केटा हो। अलिअलि पैसा त थुपारेको हुन्छ राइड जान, त्यो पैसा त एकै सर्टमा जान्छ। 25,000 भनेको not a joke यार।
धेरै हो नि यार, त्यहाँ लापरवाही हाँक्यो भने रे के के रे के के रे, आमामामामा यति रुल्स चेन्ज गरिदियो नि यार। बाइकवालालाई र गाडीवालालाई त परिसान गरेर राख्दैछ। अब कुनै दिन बाइकवालाले गाडीवालालाई हान्यो भने पनि हुन्छ। त्यही अब अगाडि गएर भेटौँला होइन, भ्लग बनाउँछु म अलिकति, अब रस हान्नुपर्ने हुन्छ। त्यही केटा हो, अफरोड आइपुग्यो होइन। यस्तो हालत छ क्या यार, यस्तो हालत छ, बाइक त धुस्नु हुन्छ क्या। यो 30 किलोमिटर त मलाई कसरी कटाउनु हुन्छ क्या। अब औडा छ यार, औडा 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 हुने क्या। अब उफारेको उफारै उफारेको उफारै गर्छ यार, अलिकति मिलाइदिनु नि यो त यार। अब ओए टच हुन खोज्छ क्या, तलै टच हुन्छ क्या। अब अफरोड मोड लगायो हिँड्यो केटा हो, धन्न अफरोड सफरोड मोड दिएछ यार यसमा। 17 15 17 15 दिने रहेछ यार। आमा म यो कसरी कटाउने, औडा औडा छ त यार, कता कता के के छ हौ। आमा आज त खोला आएछ क्या यार, औडा खोला आएछ क्या, अगाडिबाटै छ त। अस्ति त बिच बिचमा थियो केटा होइन। ओ दाइ ओ कता हिँडेको यो, केही न केही त सुविधा छ जस्तो लाग्यो यताबाट जानुको कारण। अरू बाटो त होइन नि, फेरि अरू बाटो रहेछ भने दिमाग खराब हुन्छ। जाउँ, काठमाडौँ नै जाने गाडी होला नि, होला होला होला। अस्ति नै क्या केटा माथि पुग्यो होइन, अनि कहाँ कहाँबाट कहाँ कहाँ चढेँ क्या म, लास्टमा ख्वात्त फेरि जताको त्यतै झारिदियो। ए यो त रोड होइन क्या यार, कता हिँड्यो हौ यो इभीवाला। ठिक छ जस्तो लाग्यो मलाई होइन, हेरौँ ठिकै छ जस्तो लाग्यो बाटो होइन। अगाडि गएर घुम्नु पऱ्यो भने त गिद्दी हुन्छ केटा, त्यो जस्तो गिद्दी नै केही हुँदैन क्या। अनि त्यसपछि ए यिनीहरू सब कन्ट्याक्ट थाहा हुने रहेछ क्या यिनीहरूलाई। हेर न कस्तो पेल्छ भने होइन, अब सब धुलो जति सब बाइक राइडरलाई हो क्या। जसलाई जसलाई थाहा छ त्यो माथिबाट रहेछ भाग्ने, जसलाई जसलाई थाहा छ नि त त्यो खोल्लै खोला कुद्नु पर्ने होला होला। हो रहेछ नि त, कहाँ निकालिदियो यार। पछि पछि गएको छ इभीको होइन, अगाडि पुगेर अहिले ला बाटै बन्द छ भन्यो भने कस्तो कुद्छ भने गाडी आएर कस्तो कुदाउने क्या। ए ए ए ए ए ए यो बाटो खुल्लै रहेछ त यार, अरू गाडीहरू त तलबाट जाने हो कि के हो कुरो। यहाँ ननिक्लिकन केटा अगाडि निक्लिने रहेछ नि त, अफरोडै अफरोड गएर, त्यही भएर चाहिँ यताबाट हिँड्ने रहेछ नि त बाइकवालाहरू। ए ट्याप बल्ल बुझियो। भात खाएपछि त भमिटै आउनु खोज्छ यार यस्तो बाटोमा हिँड्यो भने, ट्याट औडा हुने यार। एनएस 400 धेरै दुःख पाइसक्यो यार, 3 दिनमा 1000 किलोमिटरभन्दा माथि कुदिसक्यो यार, 1394 किलोमिटर। काठमाडौँ कति 100 कति 200 होला यार। अस्ति काठमाडौँमा कहाँ कहाँ घुमे घुमे होइन केटा, एकै दिनमा मलाई यार कति 900 कुदाइदिएको थिएँ यार मैले। हातै नछोडौँ केटा हो होइन, मैले औँठी चेन्ज गर्नको लागि यो गरेको हो, हात छोडे हो। बहुत गाह्रो छ रे बाबा।
औडा आइदिने क्या माचिस। ल ल ल ल ल ल, ए यहाँबाट तल गाइस रहेछ। ओए अति दामी बाटो रहेछ त यार यो त, अनि आधा नै कभर हानिदिनु रहेछ नि त। ओए ल ल ल ल ल, ओए आमामामा, जान्छ जान्छ, उतैबाट जान्छ। तपाईँ जानु भन्दै हुनुहुन्छ क्या? ए त्यही पनि मैले त सेड यार केटा, मैले जुत्ता चाहिँ बचाएँ होइन, मैले चाहिँ क्या ऱ्याङ्गरको त्यो प्यान्ट लगाएको छु नि त, अनि खासै मलाई उयो हुँदैन क्या। हौडा छ हिलो त यार, हौडा क्या, अब कति किलोमिटर हो यार, वाक्क लाग्छ केटा हो यार यो अफरोड हिँड्दा हिँड्दा। जेनजी सरकारहरूले अब बनाउनु पऱ्यो क्या छिटछिटै केटा हो यार, डेथ हौडा हुने यार। फाइन चाहिँ वाइल ठोकेको ठोकै छ होइन, अनि रोडको हालत हेऱ्यो भने चाहिँ त्यो मान्छे मर्दा जस्तो हुन्छ रोडमा हिँड्दाखेरि। बिस्तारै सबै ठिक हुन्छ हुन चाहिँ, तर यार यो त अति हो क्या, बरु बन्दै गरेर ल्यामलुम काम गर्नु हो भने छिटो सकिन्थ्यो होला क्या यो काम। धुलोले यस्तो पेल्छ नि यार बिचरा, त्यहाँ फ्यामिली बच्चा छ यार 220 बाइकमा। हेर त बच्चाको हालत, त्यो बच्चा कस्तो कुदाएको होला भन्दै होला, किन यति उपारिरहेछ भन्दै होला, अघिसम्म मजा आइरहेको थियो भन्दै होला। यस्तै छ अब। अब दाइले औडा कुदाइदिनु रहेछ यार बच्चाहरूले त, ठिक्क पो कुदाउने हो त। एउटा अफरोड मोड हालेर होइन तानि नै रहेको छैन क्या बाइकले, मतलब त्यो अफरोड मोडमा कट अफ हुन्छ रहेछ क्या होइन, स्पिड आधी नै कट अफ गर्दैछ क्या फुल्ली क्या त हुँदैन। नर्मल बाइक हाँक्छ नि त्यस्तो, NS 200 हाँक्छ नि त्यस्तो पावर फाल्छ रहेछ क्या, लो पावर क्या, एकदमै लो। ठक्क काठमाडौँ काठमाडौँ भन्नु पनि अब त काठमाडौँ भन्दा पनि रिस उठ्छ यार मलाई त। ओए ल ल ल ओए खतरा कडाइदिनु रहेछ यार बुढो जोसिएको थियो, हौडा जोसिनु रहेछ यार, त्यसरी जोसिनु हुँदैन नि यार बच्चा बोकेर। लाम्रो मार्दैछ खोलामा 220 बाइक, खुट्टा सुट्टा सब भिजिसक्यो जस्तो छ। जति यस्तोमा चाहिँ बिस्तारै कुदा त्यसरी सर्ट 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 कटिहाल्छ केटा, जसले पेले नि त्यसको बाइक त्यहीँनिर अड्किन्छ क्या। मेरो अहिलेसम्म जुत्तामा एक थोपा पानी धरी लगाएको छैन, अनि हाम्रो दाइको भिजिसक्यो। तर NS bike यार बवाल बनाएको, एउटा हिलोको छिट्टो आउँदैन केटा होइन, स्टोकमा राखेर चलायो भने होइन यसले कहीँबाट नि हिलो नफाल्ने रहेछ क्या। अगाडिको कभरमा होइन, जस्तै अघि म घरबाट आउँदा यस्तो पानी परिरहेको थियो होइन, तिमी गोप्रोमा मेरो चार्जै थिएन, अघि क्वालिटीमा मैले चार्ज गरेर भिडियो बनाएको होइन, यस्तो बवालै थियो नि केटा। थेत। तर मेरो जुत्ता भन्ने होइन अलिकति पनि फोहोर भएको छैन क्या, मैले त्यसमा पनि 80-90 हानेको थिएँ होइन, त्यति स्पिडमा पनि खासै त्यस्तो फरक पारेन क्या यसले। यसको त कभर ठुलो भएर होला क्या हिलो फाल्दैन रहेछ क्या, इन्जिनतिर फाल्छ बरु इन्जिन गार्डतिर होइन। अस्ति यहीबाट गएको यार भित्र पुगेर फेरि फर्केकोमा त्यही तौडा बाटो छ यार, यो झुकिन्छ रहेछ क्या मान्छेहरू केटा होइन। पसिना छुटाइदिइसक्यो यार कसम भने, पुरै जिउ भिजेछ। अब रेसै छैन, अनि भेस्टमाथि ज्याकेट छ होइन, विन्डसिटर, पसिना फुटाइदिएछ। अनि हेलमेट एक त फुल हेलमेट छ, हावा छिर्ने कतैबाट बाटो छैन।
औडा गर्मी भइरहेको छ। ट्याट सिसा खोले केही पनि हुँदैन, सिसा खोल्यो भने धुलोले केही राख्दैन, सिसा बन्द गऱ्यो भने औडा हुने रहेछ यार। ध्यात। अलिकति अब रोड आउँछ, फेरि गन्द्राङ गन्द्राङ आउँछ यार। यो बाटो बन्यो भने त केटा 3 घन्टामा फेरि काठमाडौँ हो नि। बाइकलाई माया गर्नुपर्छ केटा हो यार, यत्रो भन्दा भन्दा गरेर आएको छ होइन। अब आउनु त कुनै ठुलै कुरा हुँदैन, अब त अर्को बाइक पनि हानिहाल्छु म चाँडोभन्दा चाँडो होइन। तर NS 400 Honda sign जसरी जसरी बाइक अपडेट हुँदै जान्छ नि, म कुनै बाइक पनि बेच्दिनँ क्या। अब मैले एउटा कुरा त्यो विचार गरिरहेको छु क्या, अब बेच्नै पर्ने स्थिति आयो भने चाहिँ केही भन्न सकिँदैन केटा हो होइन। नभए जतिवटा बाइक किनिन्छ सब कलेक्सन हुन्छ। अब यसपछिको बाइक भनेको क्रस फायर सोचिरहेको छु केटा हो, के हुन्छ हेरौँ है। 2 महिनातिरसम्म अपडेट भइसक्छ भन्ने कुरा भइरहेछ होइन। मेरो त्यहाँ कामबाट पनि अलिअलि पैसा आइरहेछ, पैसा आउने बित्तिकै क्रस फायर अपडेटेड हुन्छ होइन। म स्टोरी हाल्छु। अनि यो बाइक लिनुभन्दा एक दिन अगाडि मैले स्टोरी हालेको थिएँ नि त, बाइक लिएर मैले इन्स्टामा उयो गर्दै थिएँ। इन्स्टामा कसले फलो गरेको छैन केटा हो, फलो गर होइन, अपडेट सबै मैले त्यहाँ हानेको हुन्छु। गर्मी यार, अति गर्मी, ट्याट मरिन्छ यार। सिसा खोलौँ, ट्याट पुरै भिजेछ। आमामामा कहाँ आयो जस्तो भएको छ यार। अब चल्दा त उयो ड्याट कहाँ धुवा छोडा यार, केही गर्नु छैन मलाई, रेस खेल्नु छैन दाइ, मलाई रेस खेल्नु छैन, बिस्तारै गन्तव्यमा पुग्नु छ। अहिले मैले कुदायो भने भेटाउँदैन दाइले फेरि। ठिक्क जाम यार औडा। ए त बच्चालाई यार के हो द्याट, बच्चालाई गाह्रो नहुने हो कि के हो यार, औडा पाराले बस्दिने रहेछ त। पेलौँ। ओए यस्तो मजाले होइन रोड आउनु भने त कस्तो हुन्थ्यो होला। अझै छ केटा अफ रोड सकेकै छैन नि, अफ रोड त सकिँदैन नि होइन। त्यो केटा अब अफ रोड भनेको यस्तै हो होइन, नेपालमा अफ रोड नभइकन त कामै हुँदैन। अलिअलि त लडाउने उयो हुनु पऱ्यो नि त बाटो, नभए त सब राइडर बनिहाल्छ नि होइन। लडाउनु त पऱ्यो केटा, बाइकवालालाई यस्तो गाह्रो हुन्छ नि यो बाइक। अलि मस्त बाटो आउनु भने यस्तो पेलिदिन्थेँ नि मैले। म धुलिखेल होइन, अस्ति आधी घन्टा पुगेँ केटा, यो अफ रोड कटेपछि 25 किलोमिटर बाँकी थियो, तोप पेलिदिएको। आज पनि म त्यसरी नै जाने हो, जान चाहिँ भ्लगमा चाहिँ हाल्दिनँ होइन, बिस्तारै जानुपर्ने हुन्छ भ्लगमा बनाउँदाखेरि। नभए के तैँले हाँकेको बाइक बाई दाई भनेर दिइरहेको हुन्छ होइन चलफल। क्यामेरा अफ भएपछि कसैलाई थाहा हुँदैन नि त, मेरै लागि हुन चाहिँ, तर कन्ट्रोल गर्ने गरी हाँक्नु पऱ्यो केटा। अब छ भन्ने बित्तिकै हे मारी पेल्यो भनेर मलाई कन्ट्रोलै गर्न नसक्ने गरी पेलेर लड्यो भने त मरिहाल्छ नि। म चाहिँ कहिले पनि लिमिट पुस गर्दिनँ केटा हो होइन, मेरो बानी पहिल्यैबाट हो यो बाइक होइन। धेरै पहिलाबाट मैले कति 3-4वटा बाइक चेन्ज गरिसकेँ होला होइन। लिमिटभन्दा कहिले पुस गर्नु हुँदैन केटा। लिमिट पुस गरेपछि चाहिँ अनि मान्छेको डेट हुने हो, कसैसँग रेस खेल्दाखेरि त्यही हुने हो क्या। अनि फल्नाले गर्दा चिल्लालाई यस्तो भयो उस्तो भयो भन्ने हुन्छ क्या। कहिले पनि आफ्नो लिमिट पुस नगरिकन हाँकेको थियो केटा, कहिले एक्सिडेन्ट हुँदैन, यो कुरा याद गर होइन। त्यो केटा भ्यू चेक गर्न सक्नुहुन्छ होइन, आमामा औडा भ्यू छैन त केटा। ओए यो डाँडामा क्रस फायर कुदाउनु पर्ने क्या, बाटो बनाएर खतरा हुन्थ्यो होला, ट्रायलै बवाल हुन्थ्यो होला यसमा। अलि यस्तै बाटो बनाएर टक्क भित्ता भित्ता हल्का हल्का चिरेर बवाल हुन्थ्यो क्रस फायरको ट्रायल।
कहिले पुग्ने हो? द्याट झ्याउ लागिसक्यो यार, एउटा झ्याउ लाग्ने यार। त्यही केटा गर्मीले कुवा बनायो होइन। अब म भिडियो अफ गर्छु, एकछिन रेस्ट गर्छु होला यता कतै होइन। मेन कुरा एउटा पसल चाहिएको मलाई, पानी प्यास अति लागेको मलाई, मुखै सुकेको क्या बोल्दा बोल्दा गरेर होइन। त्यही केटा अब अगाडि पुगेर भेट्छु, नभए भ्याली पुगेर भिडियो बनाउँछु है। अब त्यही गाइज हेर्न सक्छौ होइन, टक्क त्यहाँनिर चाहिँ अगाडि गाडी झरेको रहेछ क्या, त्यही भएर जाममा परियो, नभए यतिखेर काठमाडौँ पुगिसकेको हुन्थेँ म होइन। टक्क हेर्न सक्छौ नि, वाइल उयो रहेछ यार, टिप्पर झऱ्यो कि ट्रक झऱ्यो भन्दैछ। अब कति टाइम लाग्ने हो, पुलिसहरू पनि हुनुहुन्छ। अब कामहरू भएपछि छुट्टी हुन्छ होला यहाँबाट। अब आधी घन्टा एक घन्टा कति लाग्ने हो थाहा छैन केटा हो होइन।